जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा मात्रै हृदय सन्तुष्ट हुन्छ। हामी सम्पत्ति, सफलता र सम्बन्धहरूबाट सन्तुष्टि खोजिरहेका हुन्छौँ र निराश हुन्छौँ, किनभने यो संसारको कुनै पनि भौतिक चिजहरूमा खास सन्तुष्टि पाइँदैन। सन्तुष्टिको रहस्य पवित्र बाइबलले प्रकट गरेको छ। भजन सङ्ग्रह 23:1, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। जब हामी हाम्रा आवश्यकताहरू परमेश्वरमा राख्छौँ, उहाँले हाम्रो हृदयलाई सन्तुष्टिले भरिदिनुहुनेछ, किनभने उहाँले हाम्रो सम्पूर्ण आवश्यकताहरू पूरा गर्नुहुनेछ, जुन आवश्यकताहरू हाम्रो जीवनको निम्ति अति नै महत्त्वपूर्ण छन्। फिलिप्पी 4:11, मैले जस्तोसुकै अवस्थामा पनि खुसी हुन सिकेको छु। पावलले आफ्नो परिस्थितिमा ध्यान केन्द्रित नगरी परमेश्वरमा आफ्नो विश्वास केन्द्रित गरे। हाम्रो सन्तुष्टि हाम्रो परिस्थिति नभएर परमेश्वरको अनुग्रहमा निर्भर हुन्छ। पावलले यद्यपि विभिन्न किसिमका दुःखहरू भोग्नु परेको थियो, उसले सतावटहरू भोग्नु परेको थियो, आफ्नै जातिहरूबाट र अन्य जातिहरूबाट, आफ्नै समुदायबाट र अन्य समुदायहरूबाट, तर पनि उसले त्यो अवस्थामा पनि सन्तुष्ट रहने कुरालाई एउटा रहस्यमय रूपमा प्रकट गरेको छ। उसले जेलनेल भोग्नु परे तापनि उसले चाहिँ प्रभुमा आनन्दित हुने कुरालाई बेसनी जोड गरेको हामी देख्न सक्छौँ। त्यसैले उनले भन्छन्, मैले जुनसुकै अवस्थामा पनि खुसी हुन सिकेको छु। जब मानिसले आफ्नो जीवनको वास्तविक अर्थलाई बुझ्छ, तब यस संसारको क्षणिक कष्टलाई उसले भुल्छ। पावलले अझै थप्नुहुन्छ, ख्रीष्टको महिमाको तुलनामा अहिले भोगेका कष्टहरू केही पनि होइनन्। हिब्रू 13:5, म तिमीहरूलाई कहिले छोड्दिनँ, न त तिमीहरूलाई कहिले त्याग्नेछु। यो भनाइ परमप्रभुको हो। जब परमेश्वरसँग हामी हाम्रो सम्बन्ध बलियो बनाउँछौँ, तब हामी सन्तुष्ट भएर जीवन बिताउन सक्छौँ, किनभने हामीलाई थाहा छ कि परमप्रभु हाम्रो परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न र हामीलाई कहिले पनि त्याग्नुहुन्न। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योति तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै हामीसँग थप कुरा गर्न हामीलाई मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।